काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले लगाएको गुणका लागि सदैव ऋणी रहने बाचा गर्दै नेपाली कांग्रेसका सभापति गगन थापा मधेस झरेका छन्। देश जोड्ने उद्देश्यका साथ मधेस झर्न लागेको बताउँदै सर्लाही पुगेका गगन थापाले सिङ्गो देशको बन्ने अभियान पनि आरम्भ गरेको उल्लेख गरेका छन्। काठमाडौँको कथा मधेसलाई सुनाउने र मधेसका व्यथा देशलाई सुनाउने बाचा गर्दै थापाले निर्वाचनको महान सङ्कल्पमा होमिन सबैलाई आग्रह गरे। सहज नभई असहज छ परिस्थिति नेपाली कांग्रेसका लागि। अझै पनि एक थरीले कांग्रेसभित्रको यो परिवर्तनलाई स्वीकार गरिहालेको अवस्था छैन। निवर्तमान सभापति शेरबहादुर देउवा निर्वाचनभर मौन बस्ने भएका छन्। उनको यो मौनताले मत बिच्कने र वैकल्पिक रूपमा उदाएका शक्तिहरूमा मत पर्ने त्रास कांग्रेसभित्र बढ्दो छ। तर कांग्रेसभित्र गगनको उदयपछि देखिएको ऊर्जा र उत्साहले धेरै स्वतन्त्र मत तान्ने विश्वास गर्नेहरूको पनि कमी छैन। यो विश्वास गर्नेहरू कांग्रेस बाहिरका नै बढी देखिएका छन्। यता कांग्रेस निर्वाचन अघि नै भावनात्मक रूपमा एक हुने विश्वास गर्ने कांग्रेसी पनि कम छैनन्। सोमबार बिहान बाराको सिमरा हुँदै सर्लाही पुग्दा देखिएको उत्साह चान्चुने सङ्केत अवश्य होइन। उनले काठमाडौँ छोड्न अघि काठमाडौँ 4 का मतदातालाई विशेष सम्बोधन गर्दै आफू देश जोड्न मधेस झरेको बताएका छन्।
म सिङ्गो नेपालको हुन्छु भन्ने मलाई विश्वास छ भने म सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्ने अवसर मैले प्राप्त गर्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 4लाई पनि म सँगसँगै मेरो मनमुटुमा लिएर हिँड्न सक्छु भन्ने विश्वास म राख्छु। किनकि यहाँको जात्रासँग म जोडिएको छु, यहाँको पर्वसँग म जोडिएको छु, यहाँको महोत्सवसँग म जोडिएको छु। तपाईँ हामी मिलेर पहिलोपटक कमल पोखरीमा छठ हामीले सुरु गऱ्यौँ। यस्ता कैयन पहिलोपटक गरिएका हाम्रो अनुभवहरू छन्। ती अनुभवहरू म सँगालेर राख्नेछु। सर्लाहीमा पनि म त्यो नयाँ अनुभवहरू लिएर आउनेछु। त्यो दुइटैको अनुभवलाई मिसाएर झन् अझै बढी निखारेर जान्छु भन्ने कुराको विश्वास राख्छु।
वैकल्पिक रूपमा आएका दलहरूको उभारलाई रोक्न मात्र नभएर कुनै दलसँगको सहकार्य बिना कांग्रेसलाई उठाउने चुनौती सभापति थापामाथि छ। काठमाडौँ केन्द्रित भएर त्यो सम्भव नदेखेका उनले मधेस झरेर यहाँको माटोसँग कांग्रेसको पुरानो साइनो केलाउने प्रयास गर्ने भएका छन्। मधेस परम्परागत रूपमा कांग्रेसको ऊर्जावान थलो हो। जहिले पनि मधेसले कांग्रेसलाई न्याय गर्दा धेरै पटक मधेसकै बलमा कांग्रेसले सरकार बनाएको पनि छ। तर 2062-63 पछि मधेस र कांग्रेसबीच कमजोर बनेको सम्बन्ध पुनः स्थापित हुन सकेको छैन। त्यही ऊर्जा खोज्दै मधेस झरेका सभापति थापा सोमबार सिमरा हुँदै आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगेका छन्।
म काठमाडौँमा जन्मेको हुर्केको हुनाले गर्दा काठमाडौँको रहनसहन सुख दुःख त्यसैबाट थाहा पाउने भएँ। तर प्रदीप गिरीको सङ्गत गर्दा मैले बुझेको सिकेको कुरा के हो भने जबसम्म मैले एकपटक आफूले आफूलाई मधेसमा गएर समर्पित गर्दिनँ, मधेसमा गएर समाहित गर्दिनँ, मैले जबसम्म आफूले आफूलाई आफूभित्र मधेस र मधेसभित्र आफूलाई लिएर आउने प्रयास गर्दिनँ, तबसम्म म सम्पूर्ण रूपमा नेपाली बन्न सक्दिनँ।
सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका सभापति थापाले सोमबारदेखि नै घर दैलो थालेका छन्। सर्लाही पुग्ने बित्तिकै स्थानीयका साथै रौतहट, महोत्तरी लगायतका जिल्लाका पार्टी नेता तथा कार्यकर्तासँग छलफल गरेका थापा माघ 15 गतेसम्म सर्लाहीमा नै रहने भएका छन्। फागुन 7 गते जनकपुरमा विशेष चुनावी सभा राखेको कांग्रेसले मधेसको शक्ति प्रदर्शन गर्ने गरी तयारी पनि थालेको छ। आफू उत्तेजनाको राजनीतिमा विश्वास नगर्ने बताएका सभापति थापाले मधेस र काठमाडौँको सम्बन्धलाई देशसँग जोड्ने प्रतिबद्धता जाहेर गरेका छन्। विशेष महाधिवेशनपछि कांग्रेसमा नयाँ ऊर्जा थपेको विश्वासका साथ निर्वाचनमा होमिएका उनले कांग्रेसलाई कुन हदसम्म चुनावी न्याय गर्ने हुन् त्यसको सबैले चासोका साथ हेरेका छन्।